उहाँ चाहिँ छोरी होइन?
यो छोरी, यो कान्छी छोरी।
हजुर।
अनि जेठी छोरी ऊ बाको उमा धोती लगाएको छ, हो त्यति दुईटी हुन्।
क्रियामा बस्नु भएको छ।
दुईटी छोरी छन्।
दर्शकबिन, यति बेला हामी बर्दियाको मधुवन नगरपालिका वार्ड नम्बर 6 सानो श्रीमा छौँ। दर्शकबिन, यही गएको 19 गते रोजगारीको सिलसिलामा भारतको उत्तराखण्ड स्थित उत्तरकाशी जयपुरीमा गएका एकै घर परिवारका 3 जना सदस्यको बाढीमा परेर तिनैजना बेपत्ता भइसके पश्चात अन्ततः नेपालबाटै आफन्तहरू घटनास्थलमा पुगिसकेपछि बेपत्ता भएका 3 जना घर परिवारका सदस्यको खोजी कार्य तीव्र गतिमा गरियो। अहिले यति बेला भने जो सानो श्रीमा बसोबास गर्ने 39 वर्षीय नरेन्द्र खड्का सहित उनको श्रीमती सरस्वती भट्टराई खड्का लगायत उहाँको सानो 2 वर्षीय छोरा रोमन खड्काको निधन भइसकेको भन्ने दुखद खबर बाहिरिएको छ। परिवारले यति बेला गुनासो गर्नुभएको छ। हामी थोरै यो दुखद घडीमा पनि घर परिवारसँग चाहिँ जोडिनका लागि र यो घटनाको थप जानकारी लिनका लागि यति बेला हामी बर्दियाको मधुवन नगरपालिका वार्ड नम्बर 6 सानो श्री स्थित नरेन्द्र खड्काको घर परिवारमा हामी जोडिन खोजिरहेका छौँ। र यो अस्ति पनि हामीले देखायौँ, यो नरेन्द्र खड्काको घर हो दर्शकवृन्द, जो चाहिँ हामी हेर्न सक्छौँ। यहाँ चाहिँ यो माटोले लिपपोत गरेको यो घर, नरेन्द्र खड्का यही घरमा बस्नुहुन्थ्यो र नरेन्द्र खड्का सहित उहाँको श्रीमती सरस्वती भट्टराई खड्का र उहाँको सानो नाबालक 2 वर्षे छोरा रोमन खड्का यही घरमा बस्नुहुन्थ्यो दर्शकवृन्द। यसको पछाडि हामी देख्न सक्छौँ यहाँ चाहिँ जुन पक्की घर छ जहाँ चाहिँ पिलर ठहराइएको छ, यो घर यतिको निर्माण आफ्नो सपना बुन्दै रोजगारीको सिलसिलामा भारत जानुभएको थियो भने अन्ततः भारतको उत्तराखण्ड स्थित उत्तरकाशीको जयपुरीमा लेदोसहित आएको बाढीले उहाँको परिवारको सपनासहित तहस नहस बनाएको छ। दर्शकवृन्द हेर्नुहोस् त, उहाँको सपना यति बेला अधुरै रह्यो। जुन सपना यो उहाँको धेरै ठुलो सपना भने थिएन, सानो घर बनाउने, घर निर्माण गर्ने र यो घरमा आफ्नो घर परिवारलाई सुखका साथ राख्ने जुन सपना थियो त्यो सपना अधुरै रहेको छ। आज हामी थोरै घर परिवारसँग चाहिँ कुरा गर्न चाहन्छौँ। पहिला अङ्कल जो नरेन्द्र खड्कासहित उहाँको परिवार चाहिँ बेपत्ता भएको भन्ने खबर बाहिरिएको थियो, अब तपाईँहरूले चाहिँ काजक्रिया समेत उठाइसक्नु भएको छ, यो पुष्टि भइसक्यो है?
पुष्टि भइसक्यो सर। यो जबकि उसको हातमै ट्याटो हानेको थियो, उसको नाम थियो, अब नामै थियो। हाम्रो यो फिङ्गरबाट पनि चिनिन्छ कि हाम्रो यो सन्तानको सबभन्दा मेन कुरो यो छ नि, यो हड्डी, यो हड्डी सबको उठेको छ। अनि उसको चाहिँ बुवा नै हुँ जानुभएको थियो, त्यो ट्याटोबाट चिन्नुभयो। अब त्यहाँ अब पुरुष तपाईँको 3 जना, एउटा सानो बच्चा हो, अर्को मान्छे अर्को थर व्यक्तिले चाहिँ ट्याटो हानेको थिएन, त्यहाँ हाम्रै बाबुको ट्याटो थियो। अनि त्यो हजुर, ट्याटोबाटै चिन्यो हाम्रो बाबुको।
हातमा ट्याटो थियो, ट्याटोबाट उहाँको पहिचान खुल्यो।
हजुर सर।
अब अन्य जस्तो कि जो पुरिएका लास डेड बडीहरू ल्याउने सम्भावना भएन?
भएन सर, त्यहाँ सकिन्न। त्यहाँ पत्थर ठुल्ठुलो ढुङ्गाहरू छ, अब त्यत्रो दलदल छ, तपाईँ टिप्पर त भेटेन, कत्रो टिप्पर थियो तपाईँको, टिप्पर हुने तपाईँलाई थाहा होला, त्यत्रो ठुलो टिप्पर त भेटेन भनेपछि त्यो लास अब कहाँ भेटिन्छ र? अब एक ठाउँ हातै उछिटेर टाढा गएको हात भेटियो जम्मा त्यही हो।
हेर्नुहोस् त दर्शकवृन्द, जुन चाहिँ नेपालबाट रोजगारीका लागि विभिन्न ठाउँमा, भारत लगायत विभिन्न ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू जानुहुन्छ र ती नेपाली दाजुभाइहरूले आफूले कमाएको पैसा उहाँहरूले चाहिँ रेमिटेन्स मार्फत नेपालमा भित्राउनुहुन्छ। त्यही रेमिटेन्सको करबाट यो राज्य चलेको छ। तर यो राज्यले एउटा नेपाली मजदुरले ज्यान गुमाउँदा कुनै मतलब गर्दैन, कुनै चासो राख्दैन। अब के भन्नुहुन्छ त?
हामीलाई सबभन्दा के भने अब बाबुको यो घर थियो, अब सानो बाबुहरू थिए, अब सब गए, अब ड्युटी अब दुईवटा छोरी छन्, दुईवटा छोरी हेर्नुहोस् बसिरहेछन्, दुईवटा छोरी पनि बसिरहेछन् यहीँ। अब राज्य पक्षबाट हुनुपर्ने सहयोग या त छ कि छैन, अब त्यो राज्य पक्षले आफै जानोस् होइन। तर चाहिँ हाम्रो दुःख भनेको राज्यले पनि सबलाई थाहा छ, सबले देखेका पनि छन्। अब के कस्तो हुन्छ कसरी हुन्छ, हामीलाई चाहिँ सानो जे भयो भने यो घर बनाउनेसम्मको चाहिँ पहल सहयोग गरिदियोस् राज्यले।
जुन नरेन्द्र खड्काको सपना थियो यो घर जसरी भए पनि निर्माण गर्छु र आफ्नो घर परिवारलाई सुखमा राख्छु भन्ने सपना थियो, त्यो अधुरै भयो भनौँ।
त्यो अधुरो भयो सर, चकनाचुर भयो सर त्यो। अब
अब दुईवटा छोरी हुनुहुन्छ, दुईवटा छोरीको भविष्य अन्यलमा छ भनौँ।
अन्यलमा छ सर, अन्यलमा छ हजुर। न यता न उता जस्तो भयो सर, अब के गर्ने यही त।
उहाँ चाहिँ छोरी होइन?
यो छोरी यो कान्छी छोरी अनि जेठी छोरी ऊ बाको उमा धोती लगाएको छ, हो त्यति दुइटी हुन्।
हजुर, क्रियामा बस्नु भएको छ।
दुइटी छोरी छन्।
अब यो नानीहरूको भविष्यको लागि पनि कमसेकम राज्यले केही न केही गरिदिनु पर्ने हो नि।
हो के अरे अब यिनी बच्चालाई यसो उसो पढ्ने खर्च पानी आउँथ्यो होला, केही बेहोर दिए भए। दुइटी छोरी छन् अब।
हेर्नुहोस् त, नरेन्द्र खड्काले आफूले यो संसार त्यागे तापनि आफ्नो चिनारीको रूपमा यो सानो छोरी, दुईवटा छोरी छन्, छोरीलाई यो धरतीमा छोडेर जानुभएको छ। अब राज्यको दायित्व पनि हो, जुन अभिभावक विहीन भएका जो बालबालिका छन् ती बालबालिकाको हेरचाह गरिदिने राज्यको समेत दायित्व हो।
बाबा मम्मी त अब पढाउँला लेखाउँला भनेरै जानुभएको बाहिर। अब भारत नत्र त्यसै किन जानुहुन्थ्यो र? अब त्यस्तो भयो, अब त्यही हो। अब छोराछोरीलाई पढाउँला, छोराछोरीको भविष्य बनाउँला भनेर जानुभयो। अब हाम्रो आर्थिक अवस्था पनि त्यस्तै छ, नाजुकै छ। अब त्यही हो, अब सबैले सक्नुहुन्छ भनेपछि सक्दो सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब राम्रोसँग बस्ने घर छैन। अब घर बनाउँला पनि भन्नुभएको थियो बाबाले, अब घर पनि बनाउन सकिएन। अब जानुभयो, त्यस्तो हुन्थ्यो भने किन जानुहुन्थ्यो र, त्यस्तो भयो। त्यही त, त्यस्तै भयो।